3 दिने पत्रकारिता तालिम औपचारिक रूपमा सम्पन्न। नमस्कार, बीटीभी न्युजमा यहाँहरूलाई स्वागत छ। गत 6 गतेदेखि सुरु भएको नेपाल तामाङ युवा घेदुङ 1 नम्बर प्रदेश कार्यालय समितिद्वारा सञ्चालन 3 दिने पत्रकारिता तालिम धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम मेघाको प्रमुख आतिथ्यमा समापन भएको छ। कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट सुरु गरिएको थियो।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम उद्घोषका क्रममा समितिका सचिव विकास तामाङले आफूले पनि पत्रकारिता तालिम सिक्ने मौका पाएको जानकारी गराउनु भएको थियो।
हार्दिक अनुरोध गर्दछु।
यस तालिमले मोबाइलबाट कसरी समाचार सम्प्रेषण गर्ने भन्ने कुराको आफूले पनि ज्ञान पाएको जिल्ला सुनसरीका सचिव मङ्गल सिंह तामाङले स्वागत मन्तव्यका क्रममा बताउनुभयो।
धन्यवाद कार्यक्रम सञ्चालक तथा नेपाल तामाङ युवा घेदुङ प्रदेश नम्बर 1 का सचिव विकास राईलाई। त्यस्तै गरी आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिराख्नुभएका हाम्रो नेपाल तामाङ युवा घेदुङ प्रदेश 1 का अध्यक्ष सनम तामाङज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र पत्रकार साथीहरू र यो 3 दिने कार्यक्रमलाई एउटा व्यवहारिक रूपमा आफूले चाहिँ सिक्नुपर्छ। सिक्ने समय भनेको जन्मेदेखि मृत्यु पर्यन्त हुन्छ भन्दै आफ्ना विविध कामहरूलाई थाती राखेर यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूमा म नेपाल तामाङ घेदुङ सुनसरी जिल्ला समन्वय समिति तथा मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुला टक्राउन चाहन्छु। वास्तवमा यो नेपाल युवा घेदुङ तामाङ युवा घेदुङले जुन कार्यक्रम यो सञ्चालन गर्नुभएको छ, यो एकदम समय सान्दर्भिक छ। हामीसँग अहिलेको यो समकालीन समयमा मोबाइल नबोक्ने सायद कोही पनि छैन होला, किनकि हामीबाट मोबाइल 24 घन्टामा 18-19 घन्टा हामी मोबाइलसँगै बसेका हुन्छौँ, मोबाइलसँगै रमाएका हुन्छौँ। यो मोबाइलभित्र धेरै प्रविधिहरू आएको रहेछन्। म पनि यस कार्यक्रम 3 दिने प्रशिक्षणमा सहभागी हुन मौका पाएँ र यो भित्र चलाउन सक्ने हामीसँग खुबी स्किल डेभलप गर्न सक्यौँ भने संसारै यसमा रहेछ र यसमा हरेक कुराहरू गर्न सकिँदो रहेछ भन्ने हाम्रो प्रशिक्षकज्यूले जुन हामीलाई सिकाउनु भएको छ, त्यो एकदम सराहनीय छ र एकदम यो उपयुक्त पनि छ। किनभने हामी पत्रकारितै नगरे पनि तपाईँको कुनै बेला कहीँ जाँदा कुनै घटनाहरू हाम्रो अगाडि भइरहेको छ भने हामीसँग आखिर मोबाइल त हुन्छ नै, ठ्याक्कै खिचेर हामीले जसरी योभन्दा अगाडि हामी पोस्ट गर्दैथ्यौँ त्यो चाहिँ अलिकति तरकारीमा नुन नलागेको जस्तो भइरहेको रहेछ। कता त्यो खिचाइको त्यो एङ्गल नमिलेको, कतै त्यो पोस्ट गर्ने तरिका नमिलेको, कतै आफ्नो कसरी बोल्ने त्यो सिलसिलेबारहरू नमिलेको भन्ने चाहिँ अहिले जुन हामी यो ट्रेनिङ पश्चात चाहिँ थाहा पायौँ। वास्तवमा यो थोरै दिनमा धेरै सिकाइका कुराहरू सिकाउनु भएको छ प्रशिक्षकज्यूहरू। मेरो त सहकर्मी मित्र हुनुहुन्छ हाम्रो जनक ऋषि राई, त्यस्तै गरी यहाँ भाइ हाम्रो नवराज विष्ट। र यो पत्रकारिता हामी सबैले किन गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा हामी तामाङ इतिहासदेखि नै हामीलाई जङ्गबहादुरको 1910 सालको मुलुकी ऐनले नै तामाङलाई भाँसिने जात भनेर क्याटेगोरीमा राखिसकेको छ। त्यस पश्चात हामी पिपामा फन्क्यौँ, पिपाभन्दा माथि हामी जान सकेनौँ। त्यसले गर्दा हाम्रो युवाहरू अघि पनि कुरामा उठाएको छ, झुन्डेको उकालोमा गाडी लेख्ने पनि हाम्रो समुदायमै हुन्छ। त्यसैले अब त विगतका दिनमा त्यसरी पिल्सिएका, त्यसरी पिसिएका हाम्रा समुदायहरू अब भने यो अहिलेको जुन 21औं शताब्दीको विभिन्न चाहिँ यो प्रविधिको प्रयोगको जमानामा पनि अझै हामी कुनामा दासत्व भएर बस्ने त पक्कै पनि होइन। अब आफ्नो लागि आफैले नगरी कसले गर्छ र? हाम्रो आवाज त हामीले उठाउनु पर्यो, अरूले त उठाइदिँदैन। उठाए पनि हामीले सुनेका छौँ, त्यसमा अरूले उठाउनु र आफूले उठाउनुमा त्यसमा त्यो भन्छ नि एउटा थिम आउन सक्दैन। यो कुरा मैले कसरी अड्कल गरेको भन्दाखेरि मैले एउटा गीत रेकर्ड गरेको थिएँ, तामाङ गीत। मैले अब धरानमा तामाङ भाषामा जान्ने मान्छे छैन, अब झन् सङ्गीतकार त अब पाउनै गाह्रो, त्यही भएर गएर तामाङसँग एउटा गीत रेकर्ड गरेँ, एउटा त्यो गीतको म्युजिक एरेन्ज गरेँ, तर तामाङ थिम त्यहाँ निस्कन सकेन। जति मैले त्योलाई टुक्रा टुक्रा गरेर सुन्दा पनि त्यसले त्यो थिम मलाई मेरो चित्त बुझेन। तर एउटा गीत जब म काठमाडौँ गएँ, काठमाडौँ गएर तामाङै एरेन्जसँग एरेन्ज गर्दाखेरि त्यो गीत पनि अहिले म्युजिक लाउँदाखेरि आफूलाई आनन्द फिल हुन्छ। त्यसमा तामाङ टोन आएको छ, तामाङ थिम आएको छ। हो, त्यस्तै तपाईँ हाम्रो दुःखहरू छ, हामीसँग धेरै दुःख छ, हाम्रो पुर्खाले दुःख गरेको छ, अहिले पनि हामी दुःखमा पिल्सिएको छ। हाम्रो यो दुःख पीडालाई थिमसहित ल्याउने काम अब तपाईँ हामी जो जो यो पत्रकारिता ट्रेनिङ गर्नुभएको छ यहाँहरूले उजागर गर्नुपर्छ। अनि मात्रै हाम्रो यो 3 दिने ट्रेनिङको वास्तविकता, यो युवा घेदुङले जुन समय खर्च गर्नुभएको छ यसको चाहिँ एउटा निचोड आउन सक्छ भन्ने मलाई लागेको छ। त्यसैले गर्दा अझै पनि यो छोटो समयमा, छोटो अवधिमा उहाँहरूले जुन यसरी कार्यक्रम सञ्चालन गर्नुभएको छ, आगामी दिनमा यस्तै कुराहरू
जन्मदिनको शुभकामना हो
अझै पनि हामीलाई अझै टाइम बढाएर अझै यसका स्किलका डेभलपहरू अझै हामी तिखार्ने मौकाको लागि अझै उहाँहरूले गर्नुहुन्छ भन्ने आशा राख्दै र अहिले हाम्रो उपमेयरज्यूको पनि उपस्थित भइसकेको हुँदा बाँकी दिनहरू हाम्रो नेपाल तामाङ युवा घेदुङले युवाका अन्य अझै युवासँग हुने विविध युवाका समस्याहरूलाई उजागर हुने किसिमका विभिन्न सिपमूलक तालिमहरू, राजनीतिकमा चेतनामूलक कार्यक्रमहरू, सामाजिक चेतनामूलक कार्यक्रमहरूको आयोजना गर्न जाने एउटा शुभकामना टक्र्याउँदै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुला तुलसी।
तामाङ,
म पनि आधी तामाङ भइसकेँ त।
तालिममा सहभागी प्रशिक्षार्थीलाई तालिमका प्रशिक्षक पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राई र उपमेयर आइन्द्र विक्रमले प्रमाणपत्र हस्तान्तरण गर्नुभयो।
वीरेन्द्र थापा, दिपा तामाङ,
यो पनि के अरे गीता तामाङ, गीता तामाङ, गीता तामाङ के भन्नुभयो उहाँको? बहिनी हुन्छ, आँगा लसो।
धन्यवाद, धन्यवाद। त्यस्तै
हल्का यसो डेमो गर्नुपर्ने भयो।
मङ्गलसिंह तामाङ,
ल, उहाँको पनि त्यसै गर्ने।
उहाँको पनि अहिले नै यो गर्नुपर्ने भयो।
तपाईँको राम्रो फेरि उहाँको नराम्रो हुनु भएन नि फेरि।
दिपेश योन्जन,
हस्।
दिपेश योन्जन, राम तामाङ, राम तामाङ, दिप तामाङ, दिप तामाङ हुनुहुन्छ?
आशिष तामाङ। आशिष तामाङ। अनिस तामाङ।
हुन्छ, अहिले सार्दा भइहाल्यो।
राम तामाङ होइन
होइन, अहिले सार्छु नि।
यो तपाईँ दिप तामाङ है,
राम तामाङ यहाँ छ।
आशिष कसको? तपाईँ दिप हो?
आशिष तामाङ।
ल आशिष तामाङ,
अनिस तामाङ। निशा लामा।
अनिस तामाङ,
निशा लामा।
निशा लामा,
शिखा मोक्तान। शिखा मोक्तान। र यो चाहिँ मेरो आफ्नै
शिखा मोक्ता।
यो चाहिँ मेरो आफ्नै पऱ्यो, विकास तामाङ।
ल खिच्दैन खिच्दैन विकासले खिच्दैन। सक्यो।
एउटा बाँकी होला त्यहाँ। गुरुको भएको भए अलिक नाम अप्ठ्यारो भयो होला।
तामाङजी ए युर्मे कुन्साङ लामा गुरु।
तपाईँले मोबाइल प्रविधि प्रयोग गरेर
गुरुले सबैभन्दा बढी प्रयोग गर्नुहुन्छ।
ठुलो क्रान्ति ल्याउने हो। ए शान्ति गाह्रो हुन्छ। केशव सर,
त्यस्तै गरी कार्यक्रमका प्रशिक्षकद्वय जनक ऋषि राई र नवराज विष्टलाई मायाको चिनोले सम्मान गरिएको थियो।
तामाङ घेदुङका प्रदेश समितिले आयोजना गरेको पत्रकारिता तालिम अन्तर्गत पत्रकारितामा मोबाइल प्रविधिको प्रयोग तथा लेखन सम्बन्धी यस तालिमका अध्यक्षज्यू, यस तालिमलाई तालिमको परिणाम निकाल्नुहुने, नेतृत्व गर्नुहुने चाहिँ प्रशिक्षक पत्रकार महासङ्घका सुनसरीका जिल्ला अध्यक्ष ज्यू,
कार्यक्रमको समापनको क्रममा उपमेयरले सामाजिक सञ्जालमा अर्थपूर्ण समाचार र आफ्ना विचारहरू सुसूचित ढङ्गले प्रस्तुत गर्नको लागि र यस्तै किसिमको तालिमले सहयोग पुर्याउने बताउनुहुँदै प्रशिक्षार्थीलाई अग्रिम शुभकामना पनि व्यक्त गर्नुभयो।
भन त।
त्यस्तै गरी हाम्रो नवराजजी र यस कार्यक्रममा उपस्थित भएका तामाङ घेदुङ सङ्घका विभिन्न तहका नेताजीहरू, तामाङ घेदुङ युवा घेदुङका पदाधिकारीज्यूहरू, यस पत्रकारिता तालिममा सरिक हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार साथीहरू, नमस्कार र अभिवादन।
तलै तल कहाँ?
यो वास्तवमा रमाइलो हुन्छ, तपाईँले थुप्रै कुराहरू सिक्नुभयो होला। चलाउन पाइन्छ, चलाएर जथाभावी गर्न पाइँदैन भन्ने कुरा पनि सिकाउनु भयो होला, होइन?
त्यहाँबाट
किन भन्दा बनाउन पाइन्छ, जथाभावी बनाउन जथाभावी प्रयोग गर्न पाइँदैन भन्ने पनि होला। यी यावत कुराहरू हाम्रो चाहिँ नि पत्रकार महासङ्घका अध्यक्षज्यू र चाहिँ नवराजीले तपाईँहरूलाई मजाले सिकाउनु भयो। अब टाउको जोड्ने, जिउ फोर्ने, होइन, यावत कुराहरू छन्, एडिट सेडिटदेखि लिएर सबै त्यो मोबाइलबाटै सबै गर्ने कुराहरू कसरी के गर्ने भन्ने कुरा सबै सिकिसक्नु भएको छ।
ज्ञान
त्यो ज्ञानलाई समाजलाई सही लाइनतिर अगाडि बढाउनको निम्ति, देशलाई अघि बढाउन, सही लाइनमा अगाडि बढाउनको निम्ति, अस्ति पनि मैले भने समुदायको वित्त विकासका निम्ति, मतलब एउटा चाहिँ नि समाजमा एउटा उत्साह ऊर्जा प्रदान गर्ने एउटा चाहिँ नि वातावरण बनाउनका निम्ति, होइन, देशको विकास र समृद्धिको निम्ति उभार उत्साह भर्नको निम्ति तपाईँले त्यो सिकेको प्रविधिका प्रयोगलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस्। म त्यही कामना गर्छु। म आज तपाईँहरूको यहाँ आउँदैछु, म तनावमा छ, होइन, एउटा मान्छेले मऱ्यो भनेर घोषणा गरिदियो, होइन, मऱ्यो भनेर चाहिँ एउटा टिकटक बनाएर लगाइदिइहाल्यो, एडिट गर्ने के सबै सिकाएर मऱ्यो भनेर लायो, मऱ्यो भनेर मात्र लाएन, अघि 2 बजीदेखि करिब करिब 3 बजेसम्म लाइभ बसेर मरेकै हो भनेर पुरै चाहिँ मलामी गरेर खाजा खाएर आएको बिचरा भनेर चाहिँ लाइभ पनि बस्यो। मैले प्रहरीहरूलाई खबर गरेको छु, म पनि लाइभ बस्छु भरे 7-8 बजीतिर, र भोलि म पत्रकार सम्मेलन गर्दैछु। प्रविधिको दुरुपयोग कहाँसम्म हुन्छ, हाम्रो समाजलाई संवेदनहीन समाज निर्माण गर्नका निम्ति केही तत्त्वहरू लागिरहेका छन्, समाजको चाहिँ नि कानुनी व्यवस्थालाई चाहिँ नि बिथोल्नका निम्ति के तत्त्वहरू लागिरहेका छन्, हामी बुझ्दैछौँ, हामी देख्दैछौँ होइन। यो समाजमा चाहिँ विकृति र विसङ्गतिको चाङ खडा गरेर चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने कुतत्वहरू केही लागिरहेका छन्। त्यसको चिरफार गर्नको निम्ति यो मोबाइल प्रविधि तपाईँले जो प्रयोग गर्नुहुन्छ त्यसलाई उपयोग सदुपयोग गर्नुहोस्। किनभने त्यस्ता कुतत्वहरूले त देशलाई बिगार्छन्, मार्छन्, मानवीय संवेदनालाई नष्ट गरेर समाजलाई भ्रष्टतिर, समाजलाई गलत ट्र्याकतिर लैजानको निम्ति उद्धत हुन्छन्। त्यस्ताहरूलाई चिरफार गर्ने जिम्मा र दायित्व तपाईँले सिकेको प्राविधिक ज्ञान प्रयोग त्यस निम्ति प्रयोग गर्नुहोस्। म त तपाईँहरूलाई त्यही आह्वान अनुरोध गर्दै यो 3 दिने आधारभूत पत्रकारिता तालिमबाट जो तपाईँले ज्ञान पाउनुभएको छ त्यो ज्ञानको प्रयोग अब तपाईँको फेसबुकमा हेर्नेछु म, तपाईँहरूले चलाएको युट्युब च्यानलमा हेर्नेछु र तपाईँहरूले चाहिँ नि यसलाई प्रयोग गरेर चाहिँ समाजलाई कुन ढङ्गले चाहिँ सन्देश दिनुहुन्छ त्यो पनि हेर्नेछु। फेरि चुनौती दिएको होइन, तपाईँलाई चाहिँ तपाईँले सिक्नुभयो कि सिक्नु भएन, तपाईँले सिकेको कुरा सही ढङ्गले प्रयोग गर्नु भएन, त्यो हेर्ने कुरा मैले चाहिँ तपाईँहरूको माझमा राख्दै फेरि तपाईँहरूको चाहिँ यो प्रविधि प्रयोगलाई चाहिँ नि हामी अझ अब्बल हुँदै जानुपर्छ। अझ हामी उच्च स्तरको ज्ञान आर्जन गर्दै अरू थप अगाडि बढ्ने हामीले प्रण पनि गर्नुपर्छ। फेरि यति सिकेर म सबै जाने भनेर फेरि भर्खर भर्खर कम्फू कराते सिकेर चाहिँ ढुङ्गामा मुड्की हाने जस्तो गर्नु भएन। ढुङ्गामा चाहिँ फुट बक्कीमा हान्छ नि मान्छे सिकाएको त ब्लेड त्यो वान डन टु डनहरू चाहिँ चुप्ला लागेर मुस्कुराउँदै बस्छन्, तर भर्खर सिक्दै गरेको फेरि प्यात्त प्यात्त जता हानिदिन्छ। हेर्नुहोस्, तपाईँले सिकिसक्नु भएको छ, अब सिकेको कुरालाई अझ थप परिपक्व बन्दै लैजाने कि सिक्नेतिर जानुपर्छ र यसलाई सदुपयोग गर्नुहोस्। यसको मतलब मैले भन्न खोजेको होइन। फेरि सिक्दै सिक्न त त्यो सबै सिकेर आउने, हामी के कक्षा एक कक्षा पढेर आएको, एक कक्षा आउँदाखेरि बल्ल बल्ल क ख सिचल्दाखेरि आमा बुवाभन्दा जानेको म जान्ने हो जस्तो लाग्थ्यो हेर्नुहोस् होइन। अनि भर्खर भर्खर 8 कक्षा पास गर्दाखेरि यो गाउँमा मभन्दा जान्ने कोही होइन जस्तो लाग्थ्यो। फेरि 8 पास एसएलसी पास गर्दाखेरि होइन है म त के भएछु के भएछु जस्तो लाग्ने। तर जब मान्छेले ज्ञान सिक्दै सिक्दै चरण पार गर्दै जान्छ अनि म बुझ्छ यो समाज मभन्दा मैले बुझ्नुभन्दा अरू थुप्रै कुराहरू बाँकी रहेछन्, म सिक्दैछु, म मेरो लागि सिक्ने यात्रा जारी छ भनेर मान्छे लाइनमा बस्छ। त्यो लाइन छोडेर कोही अराजक पनि हुन्छ हेर्नुहोस्, मै सर्व हो, मै ज्ञानी हो, सबै कुरा मै हो भन्नेहरू पनि निस्किन्छन् समाजमा। त्यो चाहिँ बिस्तारै पतनको भित्र जाने हो, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँले यो मोबाइल प्रविधिको प्रयोग र ज्ञानको प्रारम्भ गर्नुभएको छ, अब यसलाई उचाइमा लैजानुहोस्। सिक्दै सिकाउँदै सिकिँदै अझै तिखारिँदै जानुहुन्छ तपाईँहरू। यसमा पनि मलाई पूर्ण विश्वास छ। हेर्नुहोस्, मोबाइल हामीलाई पहिले एकजनाले यहाँबाट उठाउने यहाँबाट काट्ने मात्रै सिक्यौँ हामीले सुरुमा, अर्काले त्यो गरेको देखेर सिक्यौँ, तर पछाडि प्रविधि हाम्रो हातमा पर्दै गएपछि थुप्रै कुराहरू हामी सिक्दै गइरहेका छौँ। तपाईँ मोबाइल सेट हाल्नु परिसकेपछि अझ थप कुराहरू सिक्दै जानुहुनेछ। त्यही आधारभूत ज्ञानले त्यसलाई थप परिष्कृत र के अरे अझ विकसित बनाउँदै लैजान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै उद्घाटन र समापन दुइटै कार्यक्रममा आउने अवसर प्रदान गर्नुहुने नेपाल तामाङ युवा घेदुङलाई पनि धन्यवाद। अब तपाईँहरूको चाहिँ यो कार्यक्रममा सरिक गराउने चाहिँ नि हुने अवसर पाएँ, तपाईँ सम्पूर्णहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ, तपाईँहरूलाई पनि अब यो मेरो विचार कुरा सुनिदिनु यसको लागि तपाईँहरूलाई धन्यवाद भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ BTV your choice.